भन्नु हो भने हाम्रो सभासद चाहिँ निर्दलीय सभासद भएको हो। त्यही पार्टीको विरोधमा चाहिँ जनताले भोट दिएर चाहिँ सभासद बनाएको हो उसलाई। तर पछि उहाँले जनतालाई धोका दिएर फेरि त्यही पार्टीसँग उहाँले सम्झौता गर्यो। अनि सम्झौता गरेपछि धेरैवटा कुरामा भ्रष्टाचारमा लीन हुनुभयो। त्यहाँबाट तपाईँ आज आएर आफू बाँच्नुको लागि तपाईँले यो पञ्चायत मेम्बर दिदीहरू जो जनताले उनीहरूलाई निर्वाचित गरेको तपाईँले यसरी रोकेर राख्नु हुँदैछ। तपाईँ त्यस्तो काम नगर्नुहोस्, किनभने उहाँहरूलाई काम गर्न दिनुहोस्, उहाँहरूले आफ्नो जनतासम्म सरकारको योजनाहरू पुर्याउनु दिनुहोस्। बरु तपाईँलाई एउटा सल्लाह छ, तपाईँ तीर्थ जानुहोस्, धामहरू जानुहोस्, अलिक पस्ताउनुहोस् अनि आफ्नो शरीरको ख्याल राख्नुहोस्। हस्पिटलमा तपाईँको मेडिकेसन चलिरहेको छ, आफ्नो शरीरलाई ख्याल राख्नुहोस्। सभासद, तपाईँले यो उल्टा गेम खेल्ने कोल्टाउने कामहरू नगरिदिनुहोस् भनेर भन्न चाहन्छु।
पञ्चायत मेम्बरहरूलाई दुई शब्द के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, तपाईँहरूलाई पैसाले तपाईँहरूलाई भोट दिएर जिताएको होइन, हामी जस्तो जनताले जिताएर बनाएको हो। हामीले पर्खिरहेछ, आशा गरिरहेछ तपाईँहरू आउनुहुन्छ भनेर। यो दुई शब्द म यति नै राख्न चाहन्छु। धन्यवाद। पर्सन हो, कुनै ठुलो मान्छेको सभासदहरूको पछि लागेर दुई पैसा त कमाउनु हुन्छ होला, तर दुई पैसा कमाउनुको पछि चाहिँ तपाईँहरूले चाहिँ यत्रोजना जनताहरूलाई मार्नु हुँदैछ। भोट हामीले दिएर बनाएको छ, हामी जनताहरूले भोट दिएर बनाएको, त्यो नेताहरूले बनाएको होइन तपाईँहरूलाई, बुझ्नुभयो? इलेक्टेड पर्सन आउनुहोस्, मिलेर काम गरौँ भन्दै पर्खिरहेको छु। सबैजना हामी जनताहरूले पर्खिरहेछ, मिलेर काम गरौँ भन्ने यही दुई शब्द चाहिँ तपाईँहरूले राम्ररी सुनिदिनुहोस् होला।
सर्वप्रथम है तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, हामी 39का युवा समूह है एउटा इलेक्सन पश्चात हामीले युवाहरूसँग यसरी भेटघाट गर्ने पनि मौका पाएको थिएनौँ र आज यसरी हामी युवाहरू सबै एकसाथ भएर आउँदाखेरि हामीले एकदमै हर्ष उल्लासले भरेको छौँ हामी है। र आउँदो दिनहरूमा हामीले के रणनीति लिएर हामीले काम गर्नुपर्ने, हामीले 39लाई एउटा युवाको जिम्मेवारी के छ त्यो बुझाउनु, कसरी बुझाउने, हामी गाउँ गाउँमा आफ्नो युवाहरूलाई कसरी जगाउने भन्ने एउटा विषय लिएर आज हामी यसरी युवाहरू एक जमात भएर है अघि बढ्ने निर्णय लिएको छौँ। र जति पनि गाउँघरमा युवाहरू हुनुहुन्छ जो पढी लेखेर घरमा डिप्रेस्ड भएर बसिरहनु भएको छ, तपाईँहरूलाई हामी सूचना दिन्छौँ, तपाईँहरूलाई भाजपामा आउनुहोस्। तपाईँहरूले आफ्नो माटो, आफ्नो पहाड, आफ्नो जग्गालाई बचाउनु, आफ्नो घरताललाई कसरी भोलिको दिनमा एउटा सक्षम जग्गा बनाएर लाने यो विषयमा हामीले जमर्को कस्नुपर्छ भन्दै मेरो कौशल दाजुलाई पनि है दुई शब्द राखिदिने म अनुरोध गर्छु।
विशेष गरी हामी अब मण्डल 7को युवाहरू होइन, हामी डिस्ट्रिक्ट मण्डल मिलेर चाहिँ के छ भन्दाखेरिलाई विशेष गरी चाहिँ हामी पञ्चायत समिति, पञ्चायत मेम्बरहरूलाई भन्न चाहन्छौँ। तपाईँहरूलाई स्पष्ट छ, हिजो अस्ति 2-3 दिन अगाडिको कुरा मात्रै हो, जब जिटिए रिभ्यू मिटिङ भयो त्यसमा मुख्य कार्यपाल अनित थापा थियो, थिएन होइन, राजु विष्टले लिड गर्यो नि त। त्यसो भए राजु विष्टले बीजेपीले अनित थापा त फ्याँकिसक्यो, तपाईँहरू चाहिँ कहाँ सभासद पर्खेर बसिरहेको? अलिकति दिमाग लाउनुहोस्, झट्टभन्दा झट्ट छिटो भाजपामा सर्नुहोस्। अनि तपाईँहरूले 2.5 वर्ष कति तपाईँहरूको कार्यकाल छ, त्यो कार्यकाल तपाईँहरूले राम्रोसँग आफ्नो एरियामा राम्रो, एकदम राम्रो गरेर सरकारको सबै योजनाहरू ल्याएर इमान्दारीले तपाईँहरूले यो 2.5 वर्ष काम गर्नुभयो भने चाहिँ तपाईँहरू फेरि पनि अर्को पालि तपाईँहरूलाई नै मान्छेले पञ्चायत समिति चुन्नेछ। यसै कारण रिक्वेस्ट छ, झट्टभन्दा झट्ट तपाईँहरूको हातमा मौका छ, अनि त्यो मौका चाहिँ अब भन्ने हो भने चाहिँ आजकै दिन हो। तपाईँले आजकै दिन चाहिँ निर्णय लिनुहोस् सबैजना पञ्चायत मेम्बर, पञ्चायत समितिहरू। राज्य सरकार भाजपाको छ, भाजपाको सरकारमा अनुशासनहरू भएर चल्ने हुन्छ। त्यसै कारण भोलिको दिन हाम्रो दार्जिलिङका सांसद राजु विष्टजी आउनु हुँदैछ र तपाईँहरूलाई हाम्रो गाउँको मान्छेहरू मन परेन भने तपाईँहरूले सिधै सांसदकोमा गएर, मण्डलसँग गएर, मण्डल बाबुसँग गएर तपाईँहरूले वहाँनिर जोइन गर्नुहोस्। अनि झट्टभन्दा झट्ट छिटो तपाईँहरूले सरकारको कामलाई यथार्थमा ल्याउनुहोस् भन्दै म एक दुई शब्द यहीँ राख्दछु।